ॐ श्री परमात्मने नमः। खर्वस्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धमन्दमधुपः व्यालोलगण्डस्थलं दन्ताघातविदारिदारिरुधिरै सिन्धूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। शुक्लां ब्रह्मविचारसारपरमां माध्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्तैस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं सरस्वतीं बुद्धिप्रदां शारदां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय भक्तजनहरू, सदा जस्तै पर्व विशेष प्रवचनका कार्यक्रम अन्तर्गत पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलबाट एकादशी महात्म्यको कथालाई लिएर आज पनि उपस्थित भएको छु। यहाँलाई स्वागत तथा अभिवादन गर्दै आजकी एकादशीको बारेमा म तपाईहरूलाई पाठ पारायण लगायत संक्षिप्त कथाको श्रवण गराउनेछु। हजुरहरू उपस्थित भइसक्नु भएको छ होला। जहाँ जहाँ जसरी जुन अवस्थामा रहनु भएको छ यस कोरोनाको कहरमा यहाँहरूले यो एकादशीका पावन चरित्रलाई जहाँ जहाँ रहनु भएको छ त्यहीँ त्यहीँ बसेर यसलाई श्रवण गर्नुहुनेछ। आउँ अब हामी पहिले पाठ पारायणतर्फ अगाडि बढौँ। यहाँहरूलाई म आजको पाठ श्रवण गराउनेछु। सदा जस्तै युधिष्ठिर महाराजले सोधेका प्रश्नको उत्तर दिँदै बताउँदै हुनुहुन्छ भगवान श्रीकृष्ण। युधिष्ठिरले प्रश्न गर्नुभयो। युधिष्ठिर उवाच, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच, साधु पृष्ठं त्वया राजन् लोकानां हितकाम्यया बहुपुण्यप्रदा एषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपार फलदायिने लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। ब्रह्महत्याभिभूतोऽपि गोहत्रा भ्रूणा तथा परापवादवादी च परस्त्रीरसिकोऽपि च। अपराश्रेवनाद्राजन विपाप्मा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति य। कूटवेदं पठेद् विप्र कूटशास्त्रं करोति च। ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषकः। कूटसाक्षी समाहेता विज्ञेया नरकौकस। अपरासेवनाद्राजन् पापमुक्ता भवन्ति ते। क्षत्रिय क्षात्रधर्महं यत् नक्त्वा युद्धापलातये स याति नरकं घोरं स्वीयधर्म बहिष्कृत। अपरासेवनाद्राजन् पापं त्यक्तदिवं व्रजेत्। विद्या अधित्य शिष्यो गुरुनिन्दां करोति वै। महापातकयुक्तोऽपि निरयं याति दारुणम्। अपरासेवनात् सोऽपि सद्गतिं प्राप्नुयान्नर। अपरा महिमानं तु श्रेणुराजन् वदाम्यहं। पुष्कर स्त्रीतये स्नात्वा कार्तिक्यं यत्फलं लभेत्। मकरस्थे रवौ माघे प्रयागे यत्फलं नृणां। काश्यां यत्प्राप्यं पुण्यं शिवरात्रे रूपोषणात्। गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरे। सिंहस्थिते देवगुरौ गौतमे स्नानतो नरः। यत्फलं समाप्नोति कुम्भे केदारदर्शनात्। बदर्याश्रमयात्रा तीर्थं सेवनादपि। यफलं समाप्नोति कुरुक्षेत्रे रविग्रहे। गजाश्वहेमदानेन यज्ञे कृष्ण सुवर्णदः। तत्फलं समाप्नोति ह्यपराव्रतान्नरः।
अर्धप्रसूतां गां दत्त्वा सुवर्णां वसुधां तथा नरो यत् फलमाप्नोति अपराया व्रजे ततः पापद्रुमकुठारोऽयं पापेन्दन दवान्नलः पापान्धकार सूर्योऽयं पापसारङ्ग केसरी अपर एकादशी राजन कर्तव्या पापभीरुभिः। बुद्बुदा इव तो येषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्यां व्रतं विना। हरि ओम तत्सत्। श्री ब्रह्माण्ड पुराणे ज्येष्ठ कृष्ण अपर एकादशी व्रत महात्म्यं सम्पूर्णम। अब यो एकादशी व्रत महात्म्यका पावन चरित्रको यहाँहरूलाई मैले पाठ निवेदन गरिसकेको छु। अब यहाँ कथा श्रवण गर्नुहुनेछ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णका पासमा, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुम् इच्छामि माहात्म्यं तद्वदस्व जनार्दनः। हे जनार्दन, हे श्रीकृष्ण, हजुरका श्री चरणमा यो निवेदन गर्दछु कि म सदा जस्तै हजुरले एकादशी व्रतको कथा आज पनि सुनाइदिनुहुन्छ भन्ने मलाई ठुलो अभिलाषा लागेको छ। त्यसो भएको हुनाले म हजुरसँग प्रश्न गर्छु, ज्येष्ठ महिनाको कृष्ण पक्षकी एकादशीको नाम के हो प्रभु, कसरी गर्नुपर्छ, विधान के छ भनेर प्रश्न गर्नुभयो सदा जस्तै। श्री कृष्ण उवाच, श्री कृष्ण भगवान भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहुपुण्य प्रदायेशा महापातकनाशिनी। तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले आफ्ना लागि मात्र नभएर सारा लोकको कल्याणार्थ जो प्रश्न गरेका छौ, सबै हितको हितका लागि प्रश्न गरेका छौ, तिमीलाई धेरै धेरै साधुवाद धन्यवाद छ। यो धेरै पुण्य प्रदान गर्ने र महापातकलाई समेत पनि नाश गर्ने एकादशी व्रत रहेकी छिन् एकादशी महात्मा। यी अपरा नाम गरेकी एकादशी छिन्, लोकमा प्रसिद्ध छ यिनको अपरा भनेर। किन त भन्दाखेरि पार पाइ नसक्नु पुण्य प्रदान गर्ने भएकी हुनाले अपरा, जसलाई पार पाउन सकिँदैन त्यस्तो पुण्य प्रदान गर्ने भएको हुनाले यिनी एकादशीको नाम रहेको छ अपरा। कस्तो त भन्दाखेरि, कस्तो अपार फल दिने त भन्दाखेरि यिनको नामै अपार छ। किनकि ब्रह्महत्या होस्, भ्रूण हत्या होस्, परापवाद भनेको अर्कोको निन्दा होस् आदि गरेका कूट साक्षी, मानकूट भनेको कूट साक्षी भनेको झुटो साक्षी बक्स्ने, मानकूट भनेको मानामा ठगेर नापेर बेच्ने, तुलाकूट भनेको तुलामा ठगेर बेच्ने, कूटवेद वेदको झुटो अर्थ लगाएर वेदको अर्थको अनर्थ गर्ने, ज्योतिष कूटगणक ज्योतिषमा चाहिँ झुटो हिसाब लगाएर चाहिँ अरूबाट चाहिँ फाइदा लिने, कूट साक्षी अर्काको झुटो साक्षी बक्स्ने, यस्ता व्यक्तिहरूले नरक जानुपर्छ। तर आजकी एकादशीको कथा श्रवण गरेर यी अहिले बताएका जति पनि कुकर्म छन् तिनलाई सदाका लागि परित्यज्य गरेर सङ्कल्पपूर्वक आजदेखि उपरान्तमा झुटो साक्षी पनि बस्दिन। कूट गुणकः ज्योतिषमा चाहिँ म कपटी गुण देखाएर अथवा त्यो कुण्डलीको दोष देखाएर म यसबाट मैले नाजायज फाइदा पनि लिन्न, शास्त्रको अनर्थ पनि गर्दिन, मानापाथीमा पनि ठग्दिन भनेर प्रतिज्ञापूर्वक आजका दिनबाट उसले यो व्रतका साथसाथै कथा श्रवणका साथसाथै छोडिदियो भनेदेखि नरकौकसः, त्यसले फेरि नरकमा जानु पर्दैन, नत्र नरक जानु अवश्य पर्छ। त्यसो भएको हुनाले यिनबाट यस्तो गरेको छ भने पनि आजका दिनमा एकादशी कथा श्रवण गरेर अब यस्तो कर्म गर्दिन भनेर प्रतिज्ञा यदि कसैले गर्छ भनेदेखि त्यसले नरक जानु पर्दैन, नत्र नरक जानु पर्छ। सयाति नरकम घोरम शिवधर्म बहिष्कृतः, आफ्नो धर्म बहिष्कार गरेका पापका प्रभावले जानु पर्दछ। पुण्यको फल सुखद हुन्छ, पापको फल अवश्यमेव दुखद नै हुन्छ। त्यसो भएको हुनाले अगाडि भन्नुहुन्छ, क्षत्रियले क्षेत्र धर्म त्याग गरेको रहेछ भने त्यसले पनि नरक जानुपर्छ। अघि भनेका जुन जुन कर्म गरेका छन् त्यसले पनि नरक जानुपर्छ। विद्याम अधीत्य शिष्य गुरुनिन्दां करोति वै, जसले विद्या प्रदान गर्नुभयो, ज्ञान प्रदान गर्नुभयो, जन्मिँदा एउटा मांसमय पिण्डको रूपमा जन्मिन्छ, त्यसलाई ज्ञान रूपी पुञ्जद्वारा त्यसका जीवनमा ज्ञानको ज्योति प्रदान गर्ने गुरुलाई जसले निन्दा गर्छ त्यसले पनि नरक जानुपर्छ। तर त्यस्ता जघन्य पाप गरेको रहेछ भने पनि आजदेखि उपरान्त म त्यस्ता विद्या प्रदान गर्ने गुरुको निन्दा गर्दिन भनेर छोड्यो भनेदेखि अब त्यसलाई नरक जानु पर्दैन। महापातकबाट छुटकारा दिलाउने एकादशी भएको हुनाले यिनको नाम नै अपरा रहेको छ। अपरा महिमानं तु श्रेणुराजन वदाम्यहं पुष्कर स्त्रीतये स्नात्वा कार्तिकं यत्फलं लभेत्। अपार महिमाले युक्त भएकी एकादशी कथा अझ पनि सुन हेर, जसले पुष्करमा स्नान गर्दछ, कार्तिक महिनाभरि पुष्करमा गएर स्नान गरेको पुण्यको फल, मकर महिना अथवा माघ महिना लागेपछि प्रयागमा गएर दान स्नान पुण्य यज्ञ यज्ञादि गरेको फल, काशीमा गएर शिवरात्रिमा उपासना गरेको फल, विश्वनाथलाई हजार कमल चढाएर पूजा गरेको फल, गयायाम पिण्डदानेन गयामा गएर पितृहरूको तृप्तिका लागि गरेको श्राद्ध पिण्डदानादि गरेको पुण्यको फल, सिंह राशिमा बृहस्पति चन्द्रमा र सूर्य भएको अवस्थामा गौतमी नदीमा गएर स्नान गरेको पुण्यको फल, त्यस्तै केदारमा गएर दर्शन गरेको फल, बदरीका आश्रममा गएर कल्पवास बसेको फल, तीर्थयात्रा गरेको फल, कुरुक्षेत्रमा रवि ग्रह लागेको बेलामा हात्ती घोडा सुन दान गरेको फल, यो गरेको। अनि त्यस्तै गरिकन अर्ध प्रसूताम गाम दत्त्वा सुवर्णम वसुधा तथा आधा बिहाएकी गाईलाई दान गरेको फल, जति छन् यी अहिले बताएका पुण्यफल, त्यो पुण्यफल त अपरा एकादशीका दिनमा निष्ठापूर्वक गरिएको व्रतद्वारा प्राप्त हुन्छ। त्यस्तो अपार फल दिने भएको हुनाले नै यी एकादशीको नाम अपरा रहन गएको राजन भन्दै श्रीकृष्णचन्द्र परब्रह्म परमात्मा युधिष्ठिरलाई अगाडि बताउँदै हुनुहुन्छ। पापन्धकार सूर्योऽयं पापसारङ्ग केसरी अपरैकादशी राजन कर्तव्या पाप भीरुभि। धेरै धेरै पाप रहेछन्, तर त्यो पाप नाश गर्न अरू अरू कुरा रहेछन्, अरू अरू उपाय रहेछन्, ती उपाय पनि फेल हुन्छन्, निस्तेज हुन्छन्। अपरा एकादशी व्रत गर्ने भक्तका अगाडि। त्यसकारण यही अपरा एकादशीको महिमा अत्यन्त महनीय छ। अगाडि भन्नुहुन्छ भगवान श्रीकृष्ण फेरि अर्को श्लोक अत्यन्त महनीय श्लोक छ। बुद्बुदा इव तो येषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्यां व्रतं विनः। जो व्यक्तिले एकादशी व्रत गर्दैन जीवनमा, अरू सबै व्रत नगर्नु कोही आपत्ति छैन, तर एकादशी व्रतलाई परित्याग गरेर अरू अरू व्रत गर्नु भनेको हातमा आएको मणिलाई परित्याग गरेर बाटामा छरिएका पत्कर, सुकेका पत्कर सङ्ग्रह गर्नु जस्तै हो। जो व्यक्तिले एकादशी व्रत गर्दैन भने के भनेको छ? बुधबुधा एव तोयसु, पानीको फोका किन उड्छ? फुट्नका लागि। पुत्तिका एव जन्तुषु, पुतली किन जन्म हुन्छ पुतलीको? मर्नैका लागि। बास मनुष्यको जीवन पनि त्यस्तै नै हो, पानीको फोका र पुतलीको जीवन जस्तै हो मानिसको जन्म पनि। यदि एकादशी व्रत नगरिकन जसले प्राण त्याग गर्छ, एकादशी व्रत नगरिकन आयुलाई बिताउँछ, एकादशी व्रत नगरिकन मर्दछ भने त्यसको शरीर पनि त्यत्तिकै हो, पानीको फोका वा पुत्तिका एव जन्तुषु भनेको पुतलीको जस्तै हो। अपरां सौपोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। जसले यो एकादशीको व्रत गरेर, कथा श्रवण गरेर, त्रिविक्रम भगवानको उपासना गर्दछ भनेदेखि विष्णुलोकम व्रजे नरः, अवश्यमेव त्यो मान्छे कहाँ जान्छ? विष्णुलोक जान्छ। अगाडि भन्नुहुन्छ लोकानां च हितार्थाय तवाग्रे कथितां मया पठनात् श्रवणात् राजन सर्वपापै प्रमुच्यते। लोकको हितका लागि तिम्रा अगाडि मैले यो एकादशी व्रत निवेदन गरेँ। यसले तिम्रो मात्रै नभएर सबैको कल्याण होस्। जसले यो एकादशी व्रत कथा श्रवण गर्दछ, पाठ गर्दछ, त्यो सबै पापबाट मुक्त हुन्छ भनिकन श्रीकृष्णचन्द्र परब्रह्म परमात्माले महाराज युधिष्ठिरलाई बताउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 28,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको, यो ब्रह्माण्ड पुराणबाट उद्धृत गरिएको ज्येष्ठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको कथाको महात्म्य मैले यहाँहरूलाई निवेदन गरेँ। अरू अरू पनि जब जब यी धार्मिक पर्वहरू आउँछन्, जस्तै कृष्ण अष्टमी, रामनवमी, बामन जयन्ती, यस्ताका प्रवचनहरू पनि म लिएर आउनेछु। र सम्भवतः भएसम्म मैले एका भागवतको धारावाहिक प्रवचनलाई लिएर आउने मैले प्रयासमा रहेको छु म अहिले, तर त्यो मेरो ज्योतिषको कक्षा सञ्चालन भइरहेको हुनाले अलि सम्भव भएको छैन। र हामीले तिलक किन लगाउने, तिलक लगाउनुको मतलब के हो, नारीले चुरी किन लगाउनु पर्छ, चुरा सिन्दुर किन लगाउने हो, कलशमा किन दुबो राख्नुपर्छ, गणेशलाई किन दुबो चढाउनु पर्छ, कलशमा पञ्चपल्लव राख्नुको अर्थ के हो, गाईलाई गुग्रास दिएको महत्त्व के हो, शालिग्रामको पूजाको महत्त्व के हो, किन शालिग्राम पूजा गर्नुपर्छ, हामीले बिहान बेलुका आरती किन गर्नुपर्छ, आफूभन्दा मान्यजनलाई माता पिता गुरुजीलाई किन अभिवादन गर्नुपर्छ, यी कुराको किन त्यसको उत्तर लिएर पनि म केही समयपछि पछाडि यसको एपिसोडहरू लिएर आउँदै गर्नेछु। तपाईँहरू च्यानलमा रहिरहनुहोला। मैले यहाँहरूलाई दिएको विद्याद्वारा तपाईँहरूले पनि गुरु दक्षिणा त दिनुपर्छ नि, तर तपाईँहरू एउटा गुरु दक्षिणा दिन पनि कन्जुस्याइ गर्नुभयो भने हजुरहरूलाई दोष लाग्छ। किनकि हजुरले कमसेकम सबैलाई पुगोस् भनेर कमसेकम सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यति भन्दै मेरा वाणीलाई यहीँ विश्राम दिन्छु। जय श्री राधे।